कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तत्वावधानमा आयोजित दुई दिवसीय चौथो कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्ट आज समापन गरिएको छ। मिक्स डबलमा सिक्किमका सोनाम फुन्चो अनि कल्याण प्रधानको जोडीलाई कालेबुङका प्रवीण लामा अनि एमिलिना छेत्रीले सिधा सेटमा विजय प्राप्त गरेका छन् भने 40 प्लस एकलमा खरसाङका यवन थापालाई दार्जिलिङका ग्याल्छेन भोटियाले जित दर्ता गरेका छन्। यसरी 40 प्लस डबल्समा दार्जिलिङका कर्नल अभिषेक अनि पार्टनरलाई नाम्चीका राजेन मास्के अनि पार्टनरहरूले जित दर्ता गरेका छन् भने 50 प्लस डबल्समा पनि नाम्चीका राजेन मास्के अनि पार्टनरले दार्जिलिङका प्रवीण अनि पार्टनरलाई जित दर्ता गरेका छन्।
जिउ पनि सँगसँगै कुदाउँदो रहेछ, कता हान्दैछ थाहा पाइहाल्छ। केटाकेटी हो नि। मेन सिङ्गल पनि त्यस्तै। ब्याकमा हाल्यो भने क्या दामी दामी उठ्छ फेरि। सँगसँगै उठाइदिइहाल्छ।
Can I please have some line judges?